ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, आज पनि म उपस्थित भइसकेको छु श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलबाट वैकुण्ठ शरण खतिवडा। यहाँहरूलाई यस प्रस्तुतिमा हार्दिक स्वागत अभिवादन गर्दछु। आउनुहोस्, आज पनि नयाँ एपिसोडको बारेमा हामी छलफल गरौँ। मेरो अघिल्लो एपिसोड कुन दिशामा जाँदाखेरि निरन्तर धन प्राप्ति हुन्छ भन्ने सर्ट भिडियोमा एउटा कमेन्ट लेख्नु भएको छ हाम्रो जीएस मरासिनीले, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूका पनि आफ्ना कुनै पनि सुझाव, आफ्ना कुनै पनि कुरा, कुनै जिज्ञासा छन् भने हजुरहरूले अवश्यमेव मेरो एपिसोडमा कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यहाँहरूलाई उच्च सम्मानका साथ यहाँहरूका प्रश्नको एपिसोड बनाउने मैले प्रयत्न गर्नेछु। मरासिनीले मलाई एउटा कुरा सोध्नुभयो, एउटै पृष्ठभूमिमा जन्मिएका दाजुभाइहरू कुनै सम्पन्नशाली, धनी, हरेक कुरामा सफल, सफल व्यवसायी हुन्छन् भने एउटा जे गरे पनि, जस्तो काम गरे पनि जहिले पनि असफल हुन्छ, धनी पनि हुँदैन, अत्यन्त विपन्न जीवन जिउने गर्दछ। एउटै माता पिताबाट जन्मेको, एउटै परिवार, पिताको सम्पत्ति एउटै, आमाको एउटै गर्भमा बास बसेर एउटै आमाको लाम्टो चुसेका दाजुभाइहरूमा किन यस्तो फरक पर्छ गुरु भनेर प्रश्न गर्नुभयो जीएस मरासिनीले। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई उच्च सम्मान गर्दै मैले यो एपिसोड बनाउन गइरहेको छु। आउनुहोस् एपिसोडमा छलफल गरौँ। मैले दुईटा कुण्डली लिएर आएको छु। ती कुण्डलीमा विश्लेषण र कम्प्यारिजन दुईटै गरेर म यहाँहरूलाई बुझाउने प्रयत्न गर्नेछु। र यहाँहरूलाई अत्यन्तै खुसीको कुरा पनि के हो भने हाम्रो बेसिक र एडभान्स क्लास पनि गत अक्षय तृतीयबाट प्रारम्भ भइरहेको छ। यहाँहरू पनि जोडिन चाहनुहुन्छ भनेदेखि मैले स्क्रिनमा यसको ब्यानरको लोगो पनि प्रदान गरेको छु, यहाँहरू जोडिन सक्नुहुनेछ। र यो अकिञ्चनको शरीर शिथिल नहुँदै हजुरले ज्ञान लिनुभयो भनेदेखि मेरो ज्ञान पनि हजुरमा बचिरहन्छ, बाँचिरहन्छ, यही मेरो आशा हो। अब हामी अरू कुरा नगरेर जीएस मरासिनीले गर्नुभएको यस प्रश्नको उत्तरमा जाउँ। यसका लागि सजिलो छ, हामी हेर्न सक्छौँ। यसका लागि दुईटा कुरा हेर्दाखेरि पनि पुग्छ। हुन त ज्योतिष हेर्नको लागि अनेकौं गोचर हुन्छन्, ग्रह कहाँ बसेको छ, कुन भावमा बसेको छ, नीच अस्त पीडित के छ, कसका राशिमा बसेको छ, कसका नक्षत्रमा बसेको छ, यी आदि आदि कुरा हुन्छन्। तर यी सबै कुरा हजुरहरूलाई मैले एउटै एपिसोडमा बुझाउन सक्दिनँ। त्यसकारण मैले सटिक उत्तर दिन सक्ने कुरा लिएर आएको छु। दुईटा चिज हुन्छन्, एउटा डिस्पोजिटर, अर्को फाइनल डिस्पोजिटर। के हो त यो डिस्पोजिटर एन्ड फाइनल डिस्पोजिटर? यी भनेका राशि स्वामी र उपराशि स्वामीहरू हुन्। कुनै पनि ग्रह जुन राशिमा बसेको छ त्यो ग्रह फाइनल डिपोजिटर हुन्छ र कुनै पनि ग्रह जसका राशिमा छ फेरि त्यो ग्रह गएर कहाँ कसका राशिमा बसेको छ हेर्दै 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 जाँदाखेरि फाइनल डिपोजिटर अथवा उपराशिको स्वामी पनि फेला पर्दछ। त्यसकारण सटिक उत्तरको लागि हामीले ग्रह बसेको राशि स्वामी र त्यसको उपराशि स्वामी जान्नु अत्यन्तै आवश्यक छ।
यदि फाइनल डिपोजिटर र डिपोजिटर अर्थात् राशि स्वामी र उपराशि स्वामी बलवान छन्, केन्द्र त्रिकोणमा छन्, नीच छैनन्, अस्त छैनन् भनेदेखि त्यस्ता व्यक्तिलाई ती ग्रहले दिने फलमा वृद्धि हुन्छ भने फाइनल डिपोजिटर अथवा डिपोजिटर राशि स्वामी अथवा उपराशि स्वामी नीच छन्, अस्त छन् भनेदेखि त्यस्ताले दिने फल निकै फरक पर्दछ। हेर्न सक्नुहुन्छ कुण्डली, एउटा 2030 साल मङ्सिर 23 गते बिहानको 3 बजेको जन्म भएको कुण्डली छ, तुला लग्नको कुण्डली तपाईँ हेर्न सक्नुहुन्छ। द्वितीय भावमा सूर्य र बुध छन् भने तृतीय भावमा राहु, चतुर्थ भावमा बृहस्पति र शुक्र, षष्ठ भावमा मङ्गल, सप्तम भावमा चन्द्रमा, नवम भावमा शनि र केतु रहेका छन्। पहिलो नम्बरको कुण्डली हेर्नुहोस्। अब अर्को पनि कुण्डली म दिनेछु। यो कुण्डलीका जातक र अब मैले दिने कुण्डलीका जातक एउटै परिवारमा एउटै पृष्ठभूमिमा हुर्केका, जन्मिएका, बढेका दाजुभाइहरू हुन्। तथापि पनि यहाँ हेर्न सक्नुहुन्छ, हामी यहाँ पहिलेबाट धन किन प्राप्त हुँदैन, किन विपन्नता आयो, त्यसका लागि हेरौँ। यहाँ धनेश भनेको को हो तपाईँ हेर्न सक्नुहुन्छ। धनेश भनेको यहाँ मङ्गल हो। मङ्गल कहाँ छ? त्रिक भावमा। कसका घरमा छ? बृहस्पतिका घरमा। यहाँ के भयो त भन्दाखेरि बृहस्पति राशि स्वामी डिस्पोजिटर भयो। अर्को हेर्न सक्नुहुन्छ, अब मङ्गल जहाँ बसेको छ धनेश, त्यसको स्वामी कहाँ छ त भन्दाखेरि त्यसको स्वामी गएर चतुर्थ भावमा बृहस्पति मीन राशिमा छन्। मीन राशिको स्वामी को भन्दाखेरि बृहस्पति गएर नीच भएर चतुर्थ भावमा बसेका छन्। यहाँ के भयो? त्यस कारण यहाँ विपन्नता आयो। मैले अघि नै भने नि, डिस्पोजिटर र फाइनल डिस्पोजिटरको माध्यमबाट सजिलैसँग हामीले जान्न सक्छौँ। अर्को कुरा हेर्नुहोस्, कर्मेश ग्रह यहाँको हो भन्दाखेरि यहाँ कर्मेश ग्रह चन्द्रमा बनेको छन्। चन्द्रमा कसका राशिमा छन्? मङ्गलका राशिमा छन्। कर्मेश ग्रहको डिपोजिटर को भयो? राशि स्वामी मङ्गल भयो। मङ्गल कहाँ छ? त्रिक भावमा। कसका राशिमा? बृहस्पतिका राशिमा। बृहस्पति कहाँ गएको छ? नीच भएर बसेको छ। ल हेर्नु, कर्मेश ग्रह पनि को फाइनल डिपोजिटर पनि नीच, अतएव उनको कुनै जागिर छैन, कुनै व्यवसाय छैन अद्यावधि। 52-53 वर्षको लगभग उमेर भयो, तर पनि के छ? केही पनि प्राप्त गर्न सकेको छैन। न घर, न गाडी, न जागिर, न व्यवसाय। यो सबै ग्रहको खेल हो। अर्को हेर्न सक्नुहुन्छ, अब लाभेशमा विचार गरौँ। लाभेशको हो यहाँ सूर्य। सूर्य कहाँ छ? मङ्गलका घरमा। लाभेशको डिपोजिटर अर्थात् राशि स्वामी को भयो? मङ्गल। मङ्गल कहाँ छ? छैटौँ भावमा। कसका घरमा? मीन राशिमा, बृहस्पतिका घरमा। बृहस्पति कहाँ छन्? ऊ पनि निचो भएर बसेका छन्। ल हेर्नु, लाभेशले पनि यहाँ साथ दिएनन्। यहाँ लाभेशको फाइनल डिपोजिटर भनेको पनि बृहस्पति हो, ऊ पनि नीच छन्। यो प्रत्यक्ष कुण्डली मैले हेरिसकेको कुण्डली हो। त्यसकारण अर्को कुरा पनि हेर्नुहोस्, यहाँ लग्नेश को छन् त भने नीच शत्रुका साथमा गरेर शुक्र बसिरहेका छन्। ल हेर्नुहोस्, यसमा अरू धेरै कुराहरू हुन्छन्, तर मैले जीएस मरासिनीको कमेन्ट अनुसार कसरी मैले सटिक उत्तर दिन सक्छु यसलाई विचार गरेर बनाएको कुण्डली हो यो दाजुको कुण्डली। अर्को भाइको कुण्डली तपाईँ हेर्न सक्नुहुन्छ, 2038 साल वैशाख महिनाको 20 गते बिहान 5 बजेको जन्म हो, हेर्न सक्नुहुन्छ। अब यहाँ लग्ने स्वयं स्वगृही कहाँ छन्? लग्नैमा। कोसँग? पिताकारक, सरकारकारक, सरकारी नोकरीकारक, यस्तो सूर्यका साथमा, उच्च सूर्यका साथमा लग्नमा छन्। त्यसकारण यहाँ विद्या उच्च भयो, सरकार क्षेत्र उच्च भयो, व्यक्तित्व उच्च भयो, सबै उच्च र स्वगृही भए।
अर्को कुरा हेर्नुहोस्, अर्को यो भाइको कुण्डली, उनैका भाइको कुण्डली, पहिलेको दाईको अब यो भाइको। अर्को हेर्न सक्नुहुन्छ यो कुण्डलीमा लग्नमा मङ्गल, बुध, सूर्य र शुक्र छन् भने चतुर्थ भावमा राहु, षष्ठ भावमा शनि र बृहस्पति, दशम भावमा केतु र द्वादश भावमा चन्द्रमा रहेका छन्। हेर्नु यहाँ लग्नेशको कुरा मैले बताइसकेँ। अब दोस्रो नम्बरमा जाउँ। यहाँ धनेशको हो शुक्र। शुक्र कहाँ छन् भन्दाखेरि उच्च सूर्य र उच्च लग्नेशका साथमा लग्नैमा बसेका छन्। यहाँ के भयो? लग्नेशको र धनेशको युति सम्बन्ध भयो। घर, गाडी, वाहन प्राप्त हुने कुरा हामीले प्रथम भावको अध्ययनबाट हामीलाई थाहा हुन्छ र यहाँहरूले पनि एडभान्स क्लासमा जोइन गरेर पढ्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ। अर्को कुरा हेर्नुहोस् तपाईँ, लाभेश यहाँ को हो? लाभेश भनेको शनि। शनि कसका घरमा छ? बुधका घरमा। यहाँ शनिको डिपोजिटर राशि स्वामी को हो? बुध भयो। अब कोसँग बसेको छ? मित्र, सरकार रूपी मित्र का साथमा गएर बसेको छ, उच्च सूर्यका साथमा बसेको छ। त्यसो भएको हुनाले यी व्यक्ति शिक्षा मन्त्रालयको सचिव तहमा उनी चाहिँ जागिर खाइरहेका छन्। घर छ, गाडी छ, बङ्गाला छ, सबै कुरो पर्याप्त छ यहाँ। यो हामी हेर्न सक्छौँ। किनकि चतुर्थ भावमा पाप ग्रह भए तापनि त्यहाँ पाप ग्रहको दृष्टि छैन भनेदेखि र चतुर्थेश राम्रो छ भनेदेखि चतुर्थेश यहाँ टाढा गएर बसेको छ, शुभ ग्रहका राशिमा गएर बसेको छ। बृहस्पति र चन्द्रमाको एक आपसमा साथ सप्तम दृष्टिले गर्दाखेरि गजकेसरी योग निर्मित भएको छ। अतएव यस्ता व्यक्तिलाई गजकेसरी योग भएका यस्ता व्यक्तिलाई के हुन्छ त भन्दाखेरि नेतृत्व क्षमता पनि हुन्छ। र यहाँ चतुर्थेश टाढा गएर बसेको हुनाले, 12औं भावमा गएर बसेको हुनाले एक ठाउँको जन्म अर्कै ठाउँमा, सोलुखुम्बुको जन्म घर छ भक्तपुरमा बन्नाको कारण यस्तो भएको। अर्को कुण्डली अर्को पनि हामी हेर्न सक्छौँ। कर्मेश ग्रह यहाँको हो। कर्मेश ग्रह भनेको शनि। शनि कसका घरमा छ भन्दाखेरि बुधका घरमा छ। बुध कहाँ छ? लग्नमा छ, लग्नेसँग सम्बन्ध बनाएको छ। सूर्य मित्रगृह उच्चसँग सम्बन्ध भएको छ। फाइनल डिपोजिटर पनि यहाँ के भयो त? बलवान भयो। त्यसकारण एउटै परिवारमा जन्मेर एउटै दाजुभाइ भए भन्दैमा एउटै प्रकारको भाग्य हुन्छ भन्ने कुरा छैन। यहाँ भाइ सफलै सफल छन्, जागिर खानमा, घर बनाउनमा, धन सम्पत्ति जोड्नमा सम्पूर्ण सफलै सफल छन्। अब दाजुको कुण्डली हेरौँ, विफलै विफल। यी सबै कसैले गर्दा भएको होइन, यो सबै ग्रहको खेल हो। यहाँहरूलाई पनि यस्तै एपिसोड जान्न मन छ, जिज्ञासा छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। यस एपिसोडलाई यहाँहरूले जति सक्दो धेरै सेयर, लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।